हामी यति बेला गोलबजार नगरपालिकाको वडा नम्बर 8 मा छौँ र हामी एउटा विभत्स दृश्य, दारुण दृश्य, दुःखद दृश्य देखाउँदैछौँ। 60 वर्षीय शिवदयाल सदा राति जाडोले कक्रिएर प्राण त्यागेका छन्। न न्यानो लुगा, न शीत छेक्ने घर, न तातो खाना। 60 वर्षको मुसहर जो जीवनभरि अत्यन्त कठोर श्रम गरेर परिवार पालेका थिए, आज उनको यहाँ लास भेट्यौँ हामीले। हिजो हामी यो गाउँमा आएका थियौँ। शीतलहरले नागरिक, मुसहर नागरिकहरू कठिएर कठ्यांग्रिएर एकदमै विपद अवस्थामा छन् भनेर रिपोर्ट गरेका थियौँ। आज बिहान नेपाली सेनाको गाडी आएर यो गाउँमा दाउरा बाँडेर नागरिकहरू जोगाउने एउटा प्रयास गरेको छ, तर नेपाली सेनाको गाडी दाउरा लिएर आउन्जेलसम्म यहाँ शिवदयालले प्राण त्यागिसकेका थिए। र अहिले यहाँ झुम्म परेर यहाँको स्थानीय मुसहर समुदायहरू बसेका छन् र यो लास उठाउने तयारी हुँदैछ। समस्या यस्तो छ कि यो लास जलाउने दाउरा पनि रहन्छ यो घरहरूमा, कुनै घरमा पनि, र उहाँहरू यो लास जलाउनको लागि दाउरा सङ्कलन गर्दै हुनुहुन्थ्यो र अहिले नेपाली सेनाको गाडीले यो लास जलाउनको लागि केही दाउरा दिएर गएको छ। र यो घरमा नगरपालिका, गोलबजार नगरपालिकाका कम्युनिस्ट मेयर श्याम श्रेष्ठ आएका छैनन्, यो गाउँमा आएका छैनन्, यहाँको अवस्था देखेका छैनन्। यस्तो विपदमा आफ्ना नागरिक जोगाउन स्थानीय सरकारले सामाजिक न्यायका हिसाबले पनि र अलिकति राहत र विपदमा नागरिक जोगाउने उत्तरदायित्व पुरा गर्नुपर्ने हो, तर कुनै वास्ता छैन है। र कुन निन्द्रामा उनी सुतेका छन् कसैलाई थाहा छैन। यहाँ मुसहर समुदायहरू रुवावासी छ र यो लास उठाउनको पनि समस्यामा परेका छन्। यो घरमा खाने खर्च छैन, यो सद्गत कसरी गर्ने हो, यो लासलाई कसरी पार लगाउनेहरू हो भनेर उहाँहरू चिन्तामा हुनुहुन्छ। र यहाँ नजिकैबाट देखाइदिनुहोस् त, उहाँको परिवारका यहाँ महिलाहरू लास रुँगेर यहाँ बसेका छन्, लास रुँगेर बसेका छन् र यो लास कसरी उठाउने भन्ने यहाँ समस्या परेको छ। नागरिकहरू भटाभट कठाङ्ग्रिएर जाडोले मर्दैछ, तर गोलबजार नगरपालिका कुम्भकर्णको निन्द्रामा सुतेको छ। गोलबजारका मेयर कहाँ छन् थाहा छैन। यो शीतलहरमा आफ्ना नागरिकहरूको हालत के छ थाहा छैन। उनी फागुन 21 गते फेरि चुनावमा मत माग्न, भोट माग्न यो मुसहर बस्ती आउन सक्छन् है, र त्योभन्दा पहिले गाउँमा के छ भन्ने उनलाई कुनै वास्ता छैन। के नागरिक भनेको भोट बैंक मात्रै हो? के भोट लिनका लागि मात्रै सरोकार हुन्छ नागरिकको? ल यहाँ हेर्नुहोस् यो अवस्था, यो स्थिति हामीले यहाँबाट देखायौँ।